सुपर सिक्सको पहिलो खेलमा युएई विरुद्ध 1 रनको सनसनीपूर्ण जित दिलाएको नेपालले आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्सको आफ्नो दोस्रो खेलमा कतारमाथि 5 रनको सनसनीपूर्ण जित निकालेको छ। अर्को एक पटक हारको नजिक पुगेको नतिजा उल्टाएको नेपाल यस विजयपछि 2020 विश्वकपको नजिक पुगेको छ। सन्दीप लामिछानेले 5 विकेट लिएपछि नेपालले आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा कतारमाथि 5 रनको रोमाञ्चक जित निकालेको हो। नेपालले दिएको 148 रनको लक्ष्य पछ्याएको कतार 19 ओभर 5 बलमा 142 रनमा अल आउट भयो। कतारका लागि ओपनर इमाल लियानागेले 35 बलमा 55 रन बनाए, त्यस्तै जुबेर अलीले 52 रन बनाए। अन्य ब्याटरबाट उल्लेख्य योगदान हुन नसक्दा पराजित हुन पुग्यो। नेपालका लागि सन्दीपले एकपछि अर्को गर्दै 5 विकेट लिए। सन्दीपले 3.5 ओभरमा 18 रन खर्चेर 5 विकेट लिए। 2020 अन्तर्राष्ट्रियको एकै खेलमा 5 विकेट लिएको यो दोस्रो पटक हो। यस्तै नन्दन यादवले 2 तथा दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। नेपालका अन्य बलर चम्किन नसक्दा ढिलो गरी बलिङमा उतारिएका सन्दीप नै जितका लागि नायक बन्न पुगे। एक समय सहज जितको अवस्थामा रहेको कतार विरुद्ध नेपालले शानदार पुनरागमन गरेको हो। दिपेन्द्रको 1 रन आउट र आदिलको 1 रन आउटले खेल नेपालको पक्षमा ल्याएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले कप्तान रोहित पौडेलको अर्धशतकको मद्दतमा 20 ओभरमा 9 विकेट गुमाएर 147 रन बनाएको थियो। कप्तान रोहितले 41 बलमा 58 रन बनाए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 21 बलमा 26 रन बनाए। गुलसन झाले 8 बलमा 16 रनको क्यामियो पारी खेलेका थिए। कतारका लागि कप्तान मिर्जा बेगले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए। डानियल लुइसले पनि 3 विकेट लिए। मोहम्मद असिमले 1 विकेट लिए। यसअघि नेपालले सुपर सिक्समा आइतबार युएईलाई 1 रनले हराएको थियो। नेपालले समूह बी को विजेताका रूपमा सुपर सिक्सको यात्रा तय गरेको हो। समूह चरणमा नेपालले कुवैत र जापानलाई हराएको थियो। 6 अङ्कसहित नेपालले अब विश्वकप छनौट लगभग पक्का गरेको छ। यस्तै युएईमाथि सहज जित हात पार्दै घरेलु टोली ओमानले पनि आईसीसी टी20 विश्वकपमा आफ्नो स्थान लगभग पक्का गरेको छ। एसिया र इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत सुपर सिक्सको दोस्रो खेलमा ओमानले 5 विकेटको जित हात पारेको हो। जितसँगै शीर्ष स्थानको ओमानको 6 अङ्क पुगेको छ। नेपालले सुपर सिक्समा रहेको 5 मध्ये 4 टिमसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले प्रतिस्पर्धा गर्ने टिममा युएई, कतारसँगै अब ओमान र सामोआ छन्। नेपालले आफ्नै समूहबाट सुपर सिक्समा आएको जापान विरुद्ध भने प्रतिस्पर्धा गर्ने छैन। सुपर सिक्समा नेपालले अब 2 टिम विरुद्ध डबल राउन्ड रोबिन पद्धति अनुसार प्रतिस्पर्धा गर्नेछ। विश्वकपको यो छनौट प्रतियोगितामा एसिया र पेसिफिक क्षेत्रका कुल 9 टिमको सहभागिता थियो। यसबाट 3 टिमले मात्र आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउनेछन्। 9लाई प्रत्येकमा 3 टिम रहने गरी 3 समूहमा विभाजन गरिएको थियो। त्यहाँबाट प्रत्येक समूहका शीर्ष 2 टिम सुपर सिक्समा छनौट भएका हुन्। सुपर सिक्सको शीर्ष 3मा रहने टिमले विश्वकपमा स्थान बनाउनेछन्। छनौट अघि नेपालले तयारी स्वरूप टेस्ट राष्ट्र तथा 2 पटकको 2020 विश्वकप विजेता वेस्ट इन्डिजसँग पनि 3 खेलको श्रृङ्खला खेलेको थियो। युएईमा भएको उक्त श्रृङ्खलामा नेपालले 2-1 को ऐतिहासिक जित निकालेको थियो। ओमानमै भएको छनौट अघिको अभ्यास खेलमा नेपालले 100% जित निकालेको थियो। अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। नेपालले कतार विरुद्ध 16 रनको जित निकालेको थियो। नेपाली क्रिकेट टिमले हालसम्म 2 पटक मात्र 2020 विश्वकपमा प्रतिस्पर्धा गरेको छ। नेपालले पहिलो पटकमा बंगलादेशमा आयोजित विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। त्यति बेला नेपाली टिम नेपाल क्रिकेट संघ क्यानका हालका सचिव पारस खड्काको कप्तानीमा प्रतिस्पर्धामा उत्रिएको थियो। त्यसपछि नेपालले गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजित 2020 विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। विश्वकपको यो संस्करणमा नेपाली टिमको नेतृत्व रोहित पौडेलले गरेका थिए। अब तेस्रो विश्वकप खेल्नका लागि पनि नेपालले लगभग सुनिश्चित गरेको छ। नेपालले अब ओमान विरुद्ध 29 असोजमा 8:45 बजे र सामोआ विरुद्ध 31 असोजमा 4:15 बजे खेल्नेछ। नेपाल र ओमानको समान 6 अङ्क छ। यसले यी दुई टोलीको विश्वकपमा पुग्ने औपचारिकता निश्चित गर्नेछ। युएई र जापानको 2-2 अङ्क छ।